अब सरकारले भूकम्प पीडितलाई ब्याजदर सहुलियतमा कर्जा नदिने भएको छ। 2 वर्षभन्दा बढी समय निजी आवास निर्माणका लागि सरकारले सुविधा दिएकोले अब सो कर्जा रोक्ने तयारीमा सरकार जुटेको हो। आवश्यक हुनेले यो अवधिसम्म कर्जा लिइसकेकोले सहुलियत ब्याजदरको कर्जा रोक्ने तयारी गरिएको राष्ट्र बैंकले जनाएको छ। साढे दुई वर्षमा १२३० भूकम्प पीडितले कर्जा उपयोग गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार सरकारले सधैँ कर्जा दिन नसक्ने र असोज मसान्तबाट ब्याजदर सहुलियतमा कर्जा नपाइने भएको हो। भूकम्पबाट क्षति पुगेका निजी आवास निर्माणका लागि 3 वर्ष अघि राष्ट्र बैंकले 2% ब्याजदरमा सहुलियत दरको आवास कर्जा सुविधा कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रम अनुसार बैंकहरूले पीडितलाई 2% ब्याजदरमा ऋण प्रवाह गरिरहेका छन्। 2% भन्दा बढी ब्याज सरकारले बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले उपलब्ध गराउँदै आएको छ। भूकम्पमा भत्किएका घरहरू निर्माण गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यकाका पीडितका लागि 25 लाख रुपियाँ र उपत्यका बाहिरका भूकम्प प्रभावितहरूलाई 15 लाख रुपियाँसम्मको सहुलियत ब्याजदरमा ऋण प्रदान गर्दै आएको छ।